छैन। यहाँ घरमा आएर तपाईँ घरमा के समस्या छ कि
भन्ने बेला चाहिँ सिंहदरबारको अधिकार गाउँघरमा भन्ने होइन, तर सिंहदरबारको आभास तपाईँलाई भएको छैन।
भन्ने। हजुर, न भएन, सिंहदरबार छैन। सिंहदरबार भन्दा त आयो छैन, सिंहदरबार आएकै छैन।
गाउँ गाउँमा सिंहदरबार आएको छैन। साँच्चै जनताले फिल गरेका छैनन्, महसुस छैन।
छैन, महसुस जनताले गरेको छैन, सिंहदरबार आएको पनि छैन, नराम्रै छ अझ भरे मात्र कापी मात्रै छ भने अब लेखेमा वेदन लेखे उस्तै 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 छ।
त्यो नारा मात्रै सीमित छ, नारा मात्रै सीमित रह्यो, कापीका पाना मात्रै रह्यो, जनताको दुःख उस्ताको उस्तै छ।
जनताको दुःख कहिले जाने छैन। जाने राजनीतिक दलकै सुविधा भयो, उनकै चाहिँ सिंहदरबार उनकै भए। हामी जनताको सिंहदरबार भन कि उनकै नेताको सिंहदरबार भए होइन।
अब चाहिँ तपाईँहरू चाहिँ चुनाव 84मा के गर्ने त, जनताले के गर्नुपर्छ त, अब कस्तो खालको मान्छेलाई भोट दिने त? तपाईँले चाहिँ दिएका अहिलेका जुन खालको चुनाव 79मा भोट दिएका जनप्रतिनिधिहरूसँग तपाईँको यत्रो गुनासो होइन, यत्रो चाहिँ निराशा देखिन्छ तपाईँको कुरा सुन्दाखेरि। अब जनताले के गर्ने त चुनाव 84मा
अब 84 चुनावमा अब जनताले के गर्ने, जनता हामी सबै जनता एक ठाउँमा बसेर भेला गरेर हामी राम्रो व्यक्ति चुन्ने, पुरै व्यक्ति छान्नु पऱ्यो हामीले।
के गर्ने? अब चाहिँ पार्टी होइन, अब चाहिँ व्यक्ति चिनेर चाहिँ दिने। नमस्कार आदरणीय दर्शक, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु आजको यस श्रृङ्खलामा। तपाईँ देश विदेशबाट एकसाथ हामीलाई हेर्दै हुनुहुन्छ 3 स्टार अनलाइन टिभी युट्युब र फेसबुक झलक राणा अफिसियल फेसबुक पेजबाट। आदरणीय दर्शक, पछिल्लो समयमा कुमाक गाउँपालिकामा धेरैजना चाहिँ आक्रोश, एउटा चाहिँ एक पक्ष मात्रै सरकारलाई युवाहरूले चाहिँ एकचोटि गजगज्याउँदै गर्दा अथवा कुमाक गाउँपालिकाको सरकारलाई वितृष्णा अथवा कुमाक गाउँपालिकाले चाहिँ काम गरेन भन्ने धेरै चाहिँ प्रश्न उठिसकेपछि एक पक्ष चाहिँ एउटा सामाजिक सञ्जालमा त्यो खालको विरोधाभास भएपछि स्थानीयहरू चाहिँ के भन्छन् त, यहाँका मतदाता चाहिँ के भन्नुहुन्छ त, के कति चाहिँ भइरहेको छ उहाँहरू प्रत्यक्ष देख्ने भएको हुनाले पनि हामी यावत र देशमा भइरहेको राजनीतिक घटनाक्रम र पछिल्लो समयमा अन्तर्राष्ट्रिय स्तरमा भइरहेको राजनीतिक घटनाक्रमलाई पनि थोरै विषयवस्तु उठान सँगै आजको अन्तरङ्ग बहस गर्दैछु। यति बेला मेरो बिचमा मेरो मामा हुनुहुन्छ। मामा नमस्कार।
नमस्कार भन्छ, नमस्कार।
मामा, पछिल्लो समयमा चाहिँ धेरै कुरा देशमा उथलपुथल भइरहेको छ, घटनाक्रम, राजनीतिक घटनाक्रमदेखि लगेर व्यवस्था परिवर्तनको आवाज चलिरहेको छ। हामी प्रश्नको सुरुमा चाहिँ अहिलेको अवस्थामा राजतन्त्र ठिक कि गणतन्त्र ठिक, तपाईँलाई के लाग्छ?
मेरो विचारमा के लाग्छ भनेपछि पहिलाको राजतन्त्र अहिले गणतन्त्र, पहिला हामीले राजतन्त्र रात एकतन्त्रीय शासन भयो भनेर जनताको बोल्ने अधिकार छैन, जनताले गाउने अधिकार छैन, बोल्ने अधिकार पनि शिक्षा दिने अधिकार छैन भनेर हामीले 2052 सालबाट अब हगेन माओवादीले सशस्त्र विद्रोह गरेर जनतालाई आकर्षण गरेर जनताको जनमत लिएर दुई तिहाई बहुमत लिएर सरकारमा बसिसकेपछि माओवादीले सरकारमा गयो, जनताको गाउँमा जनताको आवाज उठायो, जनतालाई बटेल्यो। बटेल्यो बाबतमा अहिलेको गणतन्त्र सरकारले भएजस्तो विकास र भएजस्तो चाहिने देशमा व्यवस्थित ढङ्गले कुनै काम पनि कुनै कारखाना होला, कुनै हामी गरिब र दुखीहरूलाई असहायहरूलाई केही व्यवस्था पनि गरेको छैन। अनि देशमा धेरै भ्रष्टाचार अत्याचार र भ्रष्टाचारले देशलाई गुर्जी बनाएको छ गणतन्त्रले। यो गणतन्त्र के रहेछ भनेपछि गणतन्त्रको बदलामा के राजतन्त्र रहेछ, राणा शासन रहेछ। राणा शासनले आफ्नै हुकुम चलाउने, आफ्नै शासन चलाउने, आफ्नै सत्ता चलाउने, आफ्नै मान्छेलाई भित्र लग्ने, आफ्नै मान्छेलाई संसद बनाउने, आफ्नै मान्छेलाई केही स्थानीय सरकारले भन्दै आफ्नै मान्छेलाई भित्र घुसाउने, आफ्नै मान्छेलाई केही व्यवस्थित गर्ने प्रक्रिया आएको छ नेपालमा अहिलेको गणतन्त्रले। अनि गणतन्त्र आइसकेपछि नेपालमा धेरै अत्याचार र भ्रष्टाचारलाई धेरै बिथोल बन्दै ल्याएको छ एकदम, अनि भ्रष्टाचार गर्दै ल्याएको छ। अहिले मेरो
तपाईँको माग चाहिँ तपाईँ चाहिँ के लाग्छ, राजतन्त्र ठिक हो कि? जस्तो तपाईँ त एउटा चाहिँ राजतन्त्र पनि भोगेर आउनु भएको, अहिले चाहिँ जुन खालको व्यवस्था छ गणतन्त्र त्यो पनि भोगिरहनु भएको छ, देख्नु भएको छ, एउटा प्रत्यक्ष भोगेको हुनाले पनि राजतन्त्रमा चाहिँ बोल्न पाइन्थेन, जनताले चाहिँ पढ्न पाउँदैनन्, यसरी चाहिँ अब खुलमखुल्ला चाहिँ हिँड्न पाइन्थेन भन्ने पनि छ नि।
अब
फेरि तपाईँहरू गणतन्त्रप्रति असन्तुष्ट देखिनुहुन्छ।
नै 2007 सालबाट 2007 साल राणा शासन अन्त्य गरेर राजतन्त्र आएको थियो। राजतन्त्रमा त हामीले जनताले बोल्नै पाएका थियौँ, हिँड्नै पाएका थियौँ, पढ्नै पाएका थियौँ। राजाले त केही गरेका थिएन, जनप्रिय राजा भइसकेका थियो।
हजुर,
भनेपछि उही बेला एक केही प्रभाव मात्रै थियो।
ल राजतन्त्रले गरिब जनतालाई माथि उठाउन पाउँदैन, विकास दिँदैन भनेर केही प्रभाव पनि पारेर गएको थियो मान्छेले। यो जस्तै यो गुन्डागिरी यस्तो यस्तो खेलेर हो कि होइन, एकातिर गुन्डागिरी पनि खेल्दै थियो, उता अब ठुल्ठुला नेताले उता भाषण गर्दै रहने, जुन आकर्षण गर्थे।
हजुर,
किनभने हामी राजतन्त्र आइसकेपछि के हामीले नेपालमा राष्ट्र बचाऊ, सबभन्दा हामी राष्ट्र बचाउनु पऱ्यो, हिन्दू धर्म घोषित गर्नु पऱ्यो, हिन्दू राष्ट्र घोषित गर्नु पऱ्यो। नेपाल सरकारले राजालाई मान्नु पऱ्यो, किनभने राजाले भनेपछि राजाको अध्ययनमा बस्यो भने अब केही
हेर्न ठिक छ कि नै?
नेपालमा केही अलि केही बेरोजगार पनि हुन्थ्यो कि, अत्याचार भ्रष्टाचार पनि हुन्थ्यो कि, केही आफ्नोमा धर्मकर्ममा बस्थ्यो कि मान्छे, अनि आमा व्यवस्थित ठाउँमा बस्थ्यो कि भनेमा राजतन्त्र आएपछि राजाले केही गई जनताका छोरालाई केही गरी अब हामी राष्ट्र बचाऊ भन्ने राजाले अहिले देश बचाऊ, राष्ट्र बचाऊ, नेपालको आमाको छोरालाई बचाऊ, अनि रोजगार नेपालमै बनाउनुपर्छ, कल कारखाना खोल्नुपर्छ नेपालमै बेरोजगार व्यक्तिहरू युवाहरू बेरोजगार भएर विदेश जान पलायन हुन लाग्यो, नेपाल रित्तो हुन लाग्यो। रित्तो भइसकेपछि राजालाई अहिले ठिक छ, म राजतन्त्र ल्याउँछु, राजतन्त्र ल्याएपछि जनताको केही व्यवस्थित गर्छु र जनतालाई केही उद्योग कारखानाहरू रोजगार नेपालमै बनाउँछु भने मेरो विचार राजा चाहिन्छ भन्ने विचार हो अहिले।
तपाईँको भनाइ अब अहिलेको समयमा चाहिँ राजा चाहिन्छ भन्ने हो। ल, राजा चाहिँ किन चाहियो? ल, 1 2 3 जस्तो आधार किन चाहियो?
म राजा किन राजा आधार के चाहियो भनेपछि अहिले राजा चाहियो, के भने राजा हुन्थ्यो भनेपछि एउटै शासन चल्थ्यो, एउटै व्यवस्था चल्थ्यो, एउटा अध्ययनमा चल्थ्यो। अलिकति ठाउँ ठाउँ राजा भएको कारणले, ठाउँ ठाउँ राजा बाजिएको कारणले देशमा आन्दोलन छ, भ्रष्टाचार छ, अत्याचार छ, शोषण छ। कोही दिदी मरेको छ, कोही बहिनी मरेको छ, कोही भाइ मरेको छ, दाइ मरेको छ, यसो छैन, माइती चिन्नु छैन, दाइ चिन्नु छैन, भाइ चिन्नु छैन, हामी स्वास्नी चिन्नु छैन, लोग्ने चिन्नु छैन। अनि कोही आफ्नो लोग्ने छोरी स्वास्नी पहिले अख्तर गइसकेका छन्, अनि कोही जोही छोडिसकेका छन्। किनभने यो 52 सालको के यो गुन्डागिरी भएको कारणले यो जो भयो मनपरी हुन लाग्यो। हेर्नुहोस्, यो मनपरी भएको कारणले अनि यो गणतन्त्र मनपरी भयो, यो त देशै गन्दा हुन लाग्यो, देशै भ्रष्टाचार हुन लाग्यो। यसलाई केही न्यूनीकरण गर्न लागि राजतन्त्र आएपछि केही व्यवस्थित ढङ्गले अगाडि बढ्छ भने
राजतन्त्र आएपछि फेरि राजाको अधीनमा हिँड्नु पर्ला, हामी पनि यसरी खुल्लम खुल्ला बोल्न पाउँदैनौँ होला नि फेरि।
नै त्यो राजतन्त्र जस्तै बोल्न पाउँदैन भने किनभने राजाले पनि त्यस्तै हिसाबले हामी जनताले पनि राजाले पनि हामी कबुल दिनु पऱ्यो राजालाई। किनभने तपाईँ नेपाल राज्यमा
राजतन्त्र भने त राजाको अधीनमा रहने शासन हो नि त फेरि।
अनि अध्ययनमा शासन किनभने अहिलेको जनताले राजा आउने, नेपाल राज्यको राजा मान्ने, राजालाई मुख्य राजा मान्ने, राजा मानिसकेपछि राजालाई कि राष्ट्रपति मान्ने, अनि जनताले सोसल लिएर सबैले जनताले सोसल लिएर अनि जुन राजा आउने हो, राजतन्त्र आउने हो, अत्याचार होइन्छ, भ्रष्टाचार होइन्छ बढी।
त्यो
किनभने त्यसलाई सबै दल बसेर, राजा सबै दल बसेर एक ठाउँमा बसेर राजतन्त्र पनि एकदम ओभर भयो, गणतन्त्र पनि एकदमै ओभर भयो। यसलाई के गरी साम्य गर्ने हामी, क्या गरी यसलाई न्यूनीकरण गरेर जनताको विकास गर्ने जनता
के सम्भावना छ त देशमा राजतन्त्र ल्याउनलाई? अब सम्भावना छ?
मेरो विचारबाट छ सम्भावना कसरी हामीले
कसरी छ? यो गणतन्त्र त्यसै पनि आएको हो नि त। यो गणतन्त्रले चाहिँ जनतालाई बोल्ने अधिकार दिएको छ भन्ने चाहिँ सबै गणतन्त्रवादीहरूको छ, फेरि ल्याउनेहरूको।
गणतन्त्रवादी के छ भने सबै बोल्न पाउने अधिकार पाउने भने गणतन्त्रवादीको छ र अहिले किनभनेपछि हामी गरिब दुःख
गणतन्त्र ल्याउनमा त तपाईँको पनि त हात छ नि त फेरि ठुलो, तर अहिले तपाईँको आफै असन्तुष्ट हुनुहुन्छ फेरि।
हामी किनभने यो हो क्या, अब एक फेर हामी गणतन्त्रको चाहिने अब नुन चाखौँ, सरकारको नुन चाखौँ, गणतन्त्रको नुन चाखौँ भनेर हामीले सबै जनता एकजुट भएर
ऊ बेलामा चाहिँ किन चाहिँ गणतन्त्र चाहियो फेरि तपाईँलाई? राजतन्त्र थियो त, राजतन्त्र भोगेर आइसकेपछि फेरि राजतन्त्र नै किन आवश्यक भयो?
किनभने यो भयो कि फेरि अब राजतन्त्र गइसकेपछि हामीले अब नयाँ नयाँ युवाहरूले अब गणतन्त्र केही व्यवस्थित नयाँ आउँछ कि, नयाँ व्यवस्था नयाँ आउँछ कि, के जनताले रोजगार पाउँछ कि अनि भनेर हामी एक लोकतन्त्र सबै गणतन्त्र गयौँ। जाँदाखेरि जो ऊभन्दा त गणतन्त्र झनै भ्रष्टाचार भयो, झनै अत्याचार भयो, झनै डकैती भयो। अनि त्यो चाहिँ इन्डियाबाट नेपाली केटा कमाइ आउँछ, विदेशमा लुटपिट हुन्छ, बोर्डरमा पुलिसले छुट्टै लुट्ने बिहा, आतङ्कले छुट्टै लुट्ने बिहा, गुन्डाले छुट्टै लुट्ने बिहा। हामी हेर्दा हामी जनताहरू एकदम विचलित हुन लाग्यौँ हामीहरू। अनि हामी जनता गणतन्त्र कारणले भयो त।
के यो गणतन्त्रको कारणले भएको हो र?
अब किनभने 52 सालमा उत्पादन जनउद्योगले पुरो गुन्डागिरी उत्पादन गर्यो बढी, अनि बढी काटमार गरेको कारणले अब यही चल्छ नेपालमा, काटमार चल्छ भनेर उसले सिकाएको कारणले, गणतन्त्र सिकाएको कारणले मान्छे त्यहीतिर लाग्न लाग्यो मान्छे। हजुर। अनि
अब त्यही त एक किसिमको अब जेठ 15 गतेदेखि एकदम जुन खालको 2081 चैत्र 15मा चाहिँ एउटा तिनकुनेमा चाहिँ काठमाडौँमा चाहिँ एउटा जुन खालको घटना भयो चाहिँ दुईजनाले चाहिँ ज्यान गुमाउनु भयो होइन, पत्रकार एउटा सर्वसाधारणले यो राजतन्त्रकै कार्यक्रममा। अब राजावादीहरूले चाहिँ जेठ 15 गतेदेखि अनिश्चितकालीन चाहिँ आन्दोलन गर्दैछन्। यो आन्दोलनलाई चाहिँ तपाईँ कसरी हेर्दै हुनुहुन्छ? यो आन्दोलनले चाहिँ के कसरी आन्दोलन गर्लान्?
म अन्त
यसले के रूप ल्याउला? यसले भविष्यमा दीर्घकालीन असर के ल्याउला?
ठिक
के राजतन्त्र अब त्यसरी ल्याउन सम्भावना छ कि व्यवस्था त्यसरी परिवर्तन होला?
राजतन्त्र लाग्नु भयो। राजतन्त्र पार्टीहरूले अब शान्तिपूर्ण ढङ्गले जनतालाई एकदम आकर्षित गरेर जनतालाई राम्रोसँग परिचालन गरेर भएका पुराना भूहरू तिनी भौतिक संरचना तोडफोड नगरेर अनि कुनै जनतालाई पनि आक्रमण नगरेर शान्तिपूर्ण ढङ्गले हामी यसरी हामी जनताको प्रक्रियातिर जान्छौँ, जनताको विकासतिर जान्छौँ भनेर शान्तिपूर्ण आन्दोलन गरेर अनि सबैलाई दललाई एक ठाउँ ल्याएर अनि त्यसरी जान्यो भनेपछि नेपालमा के राजाको पनि मनोबल पर्छ, जनता पनि मनोबल पर्छ। अनि फेरि तोडफोड गर्ने भनेपछि फेरि हामी त्यही तोडफोड गरेको सामानलाई हामीलाई फेरि आउने सरकारले त्यही गरेर ठेक्का लाग्छ हामीलाई, त्यही पुरानो ठेक्का लाग्छ विकास हुनेलाई हामीलाई। त्यही कारणले अहिलेको राजाले आन्दोलन नगरेरै अनि तोडफोड नगरेर हत्या हिंसा नगरेरै शान्तिपूर्ण ढङ्गले देशलाई जनतालाई आफ्नो जनमतमा ल्याएर जनमत सङ्ग्रह गरेर व्यवस्थित गरेपछि केही राम्रोसँग जनताले गाँस र बास र कमासको व्यवस्था हुन्छ भन्ने एउटा म एउटा भावनातिर गएको छु म। अनि हुन्छ कि भनिकन त्यति राजाले गर्न सकेन भनेपछि
त्यसको विकल्प के हुन्छ? यदि राजाले पनि त्यो काम जनमतमा जनपक्षमा काम गरेन भने के हुन्छ त?
त्यति गर्न सकेन भनेपछि त्यहाँदेखि किन भनेपछि अब जनमत सङ्ग्रह गरेर सबै सशक्त हिसाबले चुनाव गर्ने, राजा ल्याउने कि गणतन्त्र ल्याउने अनि भनेर सबै दलहरू बसेर अनि चुनावतिरै जानु फेरि मेरो उपयुक्त लाग्छ लडाइँ गर्नुभन्दा।
के गर्ने त्यो बेलामा के गर्नुहुन्छ, के होला? अब पछिल्लो समयमा चाहिँ गणतन्त्रमा चाहिँ अब तीन पार्टीको चाहिँ हालिमुहाली छ, कहिले माओवादी, कहिले काङ्ग्रेस, कहिले चाहिँ एमाले, अहिले चाहिँ गठबन्धन छ। काङ्ग्रेस, माओवादी, एमाले चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
यो म के बुझ्छु भने नेपालको राजनीतिलाई के बुझ्छु भनेपछि यो किनभने यो चोर र गुन्डागिरी प्रक्रियातिर जान लाग्यो। यो सबै आफ्नो स्वार्थ पुगेपछि स्वार्थ देख्न लाग्यो। स्वार्थ किनभनेपछि कहिले एमालेसँग लड्ने, कहिले गठबन्धन एमालेसँग, कहिले माओवादीसँग हुने, किनभनेपछि आफ्नो स्वार्थको लागेको छ, आफ्नो पेट भर्न लागेको छ। सद्य राजनीतिक दलहरू सक्रिय भूमिका खेल्दै भनेपछि सच्चा नेता हुन्थ्यो भनेर सत्य नेतामध्ये एउटै पार्टीले अरिएर एउटै पार्टीले 5 वर्षसम्म चलाएपछि त्यसको चाहिँ विकास कतिको परिणाम आउँछ र कतिको भ्रष्टाचार हुन्छ र कतिको बेरोजगार हुन्छ र कतिको विकासलाई उच्च स्तरमा पुर्याउँछ भने एउटै दलले 5 वर्षसम्म एउटै प्रधानमन्त्री खाएपछि देशको विकासलाई र अर्थतन्त्रलाई एकदम राम्रोसँग अलि तुलना गर्न सकिन्थ्यो। अहिले 5-5 महिना 6-6 महिना एउटा पार्टीको प्रधानमन्त्री हुन्छ, कहिले अर्को पार्टी प्रधानमन्त्री हुन्छ, कहिले प्रधानमन्त्री हुन्छ। यो देशको भ्रष्टाचारको र देशको बेरोजगारको र देशको उच्च बेरोजगारको र उच्च यो विकासको चाहिँ तुलना हुन गर्न नसकिने भयो, हो कि होइन? त्यसको लागि यो किनभने चाहिँ यो मिल्नुभन्दा यो छैन, यो मिल्नुभन्दा अरू विकल्प छैन, मिल्नै पर्दैन, यो नमिलेरै
अरू विकल्प छैन। मिलेर त उनीहरू मिलिजुली खान्छन्, मिलिजुली त सरकारी भएको छ, तर काम भएन नि त।
होइन। किनभने होइन यो त
फेरि जनता पक्षमा काम गर्न सकेनन् पार्टीले। अहिले जस्तो जुन चाहिँ गठबन्धन कङ्ग्रेस एमाले छ सरकारमा, तर काम गरेन, झन् भ्रष्टाचार बढ्दै गयो नि देशमा।
किनभने यो यसको लागि भ्रष्टाचार गर्नुभन्दा यो किनभने चाहिँ हामी यो जति हामीले मिल्यो जति मिल्यो उति भ्रष्टाचार हो।
के गर्ने यसका लागि? के बुझ्नुहुन्छ तपाईँ, के गर्ने?
किनभने जति गुन्डाचार्य
अब चाहिँ जनताले के गर्ने त? अब
अब जनता के भन्छ तिनी भ्रष्टाचारीहरूलाई तिनी नेताहरूलाई जनताले त्यसलाई अलग अलग ल्याएर समातेर ल तपाईँ कसरी गठबन्धन नगरेर सच्चा नेता हुनुहुन्छ भनेपछि इमान्दारी नेता हुनुहुन्छ भने देशको विकास र जनताको विकास गर्नुहुन्छ भनेपछि एक्लै लड्नुहोस्। अनि कसै राजनीतिक दललाई सपोर्ट नलिएर अनि एक्लै लडेपछि त्यसैले चाहिँ सच र नसच त्यसले परिमाण देखाउँछ। त्यसले कुन पार्टी सच्चा रहेछ, कुन पार्टी सच्चा रहेछ, कुन व्यक्ति सच्चा रहेछ, को झुटो रहेछ अनि भनेर एक्लै एक्लै राजनीतिक दल लडेपछि पार्टी लडेपछि बल्लै देशकोमा बल्ल जाने राजनीतिक दलका पार्टीहरूलाई बल्ल झुटो र सच्चा राजनीतिक दलहरूलाई बल्ल हामी झल्लै झल्लै आँखा अगाडि हामी देख्न पाउने थियौँ, हो कि होइन?
देशमा सङ्घीयता आएको धेरै भइसक्यो, करिब करिब 10 वर्षभन्दा धेरै हुन आँटिसक्यो, भइसक्यो, तर भने जस्तो विकास भएन। सङ्घीयता विरोधी मान्छेहरू पनि देखिए नि। तपाईँलाई के लाग्छ, यो सङ्घीयता के जनताको भारी भएको हो?
शून्यता भनेको शून्य शून्य समानुपातिक भन्छ, समावेशिता भन्छ। सङ्घीय साम्यता त नेपालमा आएको छैन त। सङ्घीय साम्यता भए त सबैको अधिकार हुन्थ्यो नि, सबैले अधिकार पाउँथ्यो नि, राजाले पनि अधिकार पाउँथ्यो, सबै दलले पनि अधिकार पाउँथ्यो, सबै पार्टीले अधिकार पाउँथ्यो। अनि यो सङ्घीयता र साम्यता नभएका कारणले यो ठुल्ठुला पार्टीले मात्रै कहिले काङ्ग्रेस प्रधानमन्त्री, कहिले माओवादी हुन्छ, कहिले एमाले हुन्छ, अरू समानुपातिक र अरू पिछडिए वर्गले त त्यसमा राजनीतिक दलमा त त्यसमा केन्द्रमा त बाटै नपाउने भए, सिटै नपाउने भए, बोल्नै नपाउने भए, अधिकारै नपाउने भए कारणले यो शून्यता खारेज गरेर फेरि आउँदो 84 चुनावमा यसलाई सबैको अधिकार बोल्न पाउने, सबैले त्यो केन्द्रमा गएर
जनताले के गर्ने त? अब चाहिँ यिनी वितृष्ण भइसक्यो, काङ्ग्रेस एमाले भन्दा माओवादीदेखि चाहिँ जनता वितृष्ण भएको देखिन्छ। तपाईँलाई के लाग्छ त, किन वितृष्ण भयो जस्तो लाग्छ?
किनभने अब भनिए जस्तो काम छैन नेपालमा, भनिएको जस्तो विकास छैन, भनिएको सोचेको काम छैन। रोजगार युवाले पाएका छैन, विदेशमा युवाहरू गइसकेका, युवाहरू नेपालमा कति पनि छैनन्, विदेशबाट अब युवाहरू जान्छन् अनि यो खाली हातले घर आउँछन् अनि केटाहरू। त्यही कारणले अब हामी के सोच्नुपर्छ भनेपछि अब पुराना यी नेताहरूलाई तिन नेता तिनलाई हटा, किनभने
हटाउने किन हटाउने? धेरै जनमत बहुमत पाएर लोकप्रिय नेताहरू छन्।
तिनीहरू त वृद्ध भत्ता हुने भयो, वृद्ध खाने भयो क्या, 70 वर्ष त वृद्ध भत्ता खाने, आश्रम गरे घरै बस्ने, वृद्ध भत्ता खाने बस्ने। अब युवाहरूलाई पछाडि तिमीहरू अब युवाहरूले चलाऊ देश,
अब जनताले चाहिँ नयाँ जोस जाँगर भएको चाहिँ युवा छन् नै।
जोस्। अब नयाँ युवालाई युवा छैन, नयाँ अब जसले नयाँ युवा छ नभएपछि बोल्न पाउँछ, उसले समय जुन देशलाई हेर्छ, विवाहलाई हेर्छ, आफ्नो देशलाई बचाउँछ।
हजुर, पार्टी हेर्ने कि मान्छे हेर्ने त? भिजने व्यक्ति हेर्ने,
पार्टी हेर्नु पर्यो हामीले, व्यक्ति हेर्नु पऱ्यो हामीले, व्यक्ति हेर्नु पऱ्यो, व्यक्ति छान्नु पऱ्यो भने अब हामी जनताले व्यक्ति एक हेर्छ सक्छ भोट दिने भने अब चाहिँ हामीले नेपालमा इङ्ग्लिस बोल्ने नेता चाहिएन, हामीलाई शुद्ध नेपाली भाषाबाट हामीलाई बुझाउने र बुझ्ने नेता चाहियो।
जो योग्य व्यक्ति छ, जो चाहिँ सक्षम व्यक्ति छ, देशलाई बनाउन सक्छ, उसलाई चाहिँ हामीले भोट दिने
हामीलाई इङ्ग्लिस बोल्ने, इङ्ग्लिस देश बिग्रिएर आउँछ अहिले, हामी थाहा हुन्न, हामी अनपढ मान्छौँ।
भनेको अन्तर्राष्ट्रिय चाहिँ स्तरका सँग चाहिँ बिग्रियो भन्ने धारणा तपाईँको।
अन्तखेरि बिग्रियो त किनभने चाहिँ अब उसले इङ्ग्लिसबाट अब देश बिग्रिएको छ, जनताले बिग्रिएको छ, म पैसा कमाउँछु, झोले गोलामा हाल्छु भनेर इङ्ग्लिसबाट बोले आउँछ, हामी सबै जनता बुझ्दैन भनेपछि इङ्ग्लिसबाट राम्रो भाषा बोल्यो, राम्रो भाषा बोल्यो, अब यहाँ केही देश विकास गर्छ भने झन् इङ्ग्लिस बोलेर हामी जुन जाने उपाध्यक्ष देश हात पार्दै उसले बिग्रेको थाहा हुँदैन, खाइदिन्छ होइन। त्यही कारणले हामीले शुद्ध नेपाली चाहियो, शुद्ध जनताको भाषालाई बुझ्न चाहियो भन्ने हामीलाई त्यही हामी जनताको र हाम्रो समाजको चाहिँ आधार त्यही हो सबभन्दा हामी नेपालीहरू।
पछिल्लो चरणमा कुमाख गाउँपालिकामा धेरै विवादमा भएको छ। जस्तो हामीले जिताएर पठाएका जनप्रतिनिधिहरू, हामीले भोट दिएका जनप्रतिनिधिहरूले चाहिँ कुमाख गाउँपालिकामा राम्रो काम गरेनन् भन्ने एउटा आवाज छ। तपाईँले यसलाई कसरी हेर्नुभएको छ एउटा मतदाता भएको हिसाबले पनि, र आज 3 वर्ष बितिसक्दा पनिदेखि कसरी चाहिँ हेर्नुभएको छ जन उहाँहरूको कामलाई?
हामीले कुमाख गाउँले भित्रका राजनीतिक दलमा के भन्न चाहन्छु भनेपछि
पहिले चाहिँ के चाहिँ काम चाहिँ कसरी हेर्नुभएको छ,
काम मैले कसरी हेऱ्यो भनेपछि अब ठिक छ काम, अब कुमाख गाउँले भित्र अब केही राजनीतिक व्यवस्था खिचुलो छ कि एक त राजनीतिक दल मिलेका छैनन्, अनि मिलेको छ केही भने केही हामीको राजनीतिक दलले केही जनताको सपोर्ट मिलेनन्, राजनीतिक दलले के छ त
के कारणले मिलेको देख्नुभयो तपाईँ? उहाँलाई मत चाहिँ चाहिने, भोट चाहिँ चाहिने, तर जनताको आवाजमा नबोल्नै पाइन्छ, त्यस्तो हुन्छ, त्यसो गर्न पाइन्छ?
छैन नबोल्ने त्यस्तो छ यहाँ। त्यो त देखाउनुपर्छ है। त्यो कारण त्यो गरिरहेको छ। अब जब हामीले साथ दिएका पार्टीहरूलाई ठिक छ, हाम्रो विद्युत आएको छ, विद्युत आयो, पोल ठोक्यो, तार आएको छैन। अनि त्यहाँबाट हामीले भनेको चाहिँ जो भोट हालेको परिवारमा हाम्रो चाहिँ भोट हालेको मतको चाहिँ सदुपयोग हाम्रो भइरहेको छैन, विकास भएको छैन, हो कि होइन?
हजुर
त्यसलाई अब आउने दलहरूले, आउने पार्टीहरूले र यो दलहरू राम्रोसित जनताको अधिकारलाई गाथा कमासलाई अनि आएर जनताको घरमा खोसेर आउँदाखेरि घरमा आएर भोट माग्न आइजाने, अनि नमस्कार भन्दै आइजाने, हात पाउ जोड्दै आइजाने।
हजुर।
भोट जितिसकेपछि, राजनीतिक दलमा उठिसकेपछि, विजय भइसकेपछि अनि घरमा आएर घरमा तपाईँहरू के पुग्छ, के पुगेको छैन, खानेपानी छैन कि, विद्युत छैन कि, अनि शिक्षा राम्रो छैन कि, स्वास्थ्य राम्रो छैन कि भनेर आएर त्यो दिन सकेका छैन नेताहरूले। त्यसको यस्तो त्यसो दलले कमजोरी छैन र
नेता पालिका अध्यक्ष उपाध्यक्षहरू जस्तो पालिकाका कर्मचारीहरू त भन्छन् विद्युत आइसक्यो, घर घरमा बिजुली बलिसक्यो भन्छन्,
गएको छ, बिजुली गएको छ, धुनधुनिया गरेर गएको छ, छैन बलिएको छैन।
तपाईँहरू चाहिँ बलेको छैन भन्नुहुन्छ।
हामी देखाइन्छौँ कि यहाँ बलिएको छैन, यत्रो गाउँ चाहिँ हामी सपोर्ट दिएका, हामी व्यक्ति पनि हाम्रै सपोर्ट दिएका व्यक्ति पनि बिजुली बलिएको छैन,
यसको मतलब चाहिँ अलि चाहिँ पहुँच भएको घरतिर अथवा अलि हुने खाने व्यक्तिलाई अथवा जसको हात माथिसम्म छ उसको घरतिर आएको छ, तर जसको गरिब अलि चाहिँ जसको त्यहाँसम्म चाहिँ आवाज पुग्दैन उसको घरमा आएको छैन भन्ने हो।
छैन छैन, अब छैन। किनभने तपाईँ यहाँ आएर बोल्नुपर्छ, यहाँ आएर भन्नुपर्छ। हामीले भन्ने र बोल्ने त जब बेला चुनाव गरे हामीले भोट हाल्यौँ बेला भनिसक्यौँ उनलाई, ल तपाईँलाई
तपाईँ चुनावको ताका चाहिँ के के भनेका थिए? कुनमा गाउँपालिका जनप्रतिनिधिहरूले तपाईँको घरमा त आइ भन्नुभयो, त्यो बेलामा चाहिँ के के आश्वासन दिएका थिए तपाईँलाई, के भनेका थिए?
तिनले के भने, उनले के भने म सम्झिसकेको छु, मैले भइसक्यो देख्यो।
एकचोटि सम्झिनुहोस् न। आज 3 वर्ष भइरहँदाखेरि तपाईँहरूको गुनासो यति धेरै देखियो, के भनेका थिए?
उहाँले भने ठिक छ, तपाईँ जनताहरू पीडित हुनुहुन्छ, असहाय हुनुहुन्छ, अनि गाँसकोमा चाहिँ कमजोर हुनुहुन्छ, हामी राजनीतिक दल उठिसकेपछि हामीलाई विजयी बनाउँछ, घरमा तपाईँलाई जाने विद्युत पुर्याइन्छौँ, खानेपानी पुर्याइन्छौँ, सिँचाइ पुर्याइन्छौँ।
तर छैन पानी खै त, बिजुली खै त, तपाईँको घरमा बिजुली छैन, आज पानी छैन।
अनि छैन यहाँ हो, त्यसको लागि हामीहरू छैन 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 पानी छैन। यही कारणले अहिले त मैले हाम्रो राजनीतिक दलबाट अहिले त केही गुनासो पनि छ,
के गुनासो आज पोखिदिनुहोस्, सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, तपाईँको गुनासो के हो?
नै म
आज तपाईँले भोट दिनुभएको अधिकार जसलाई चाहिँ भोट दिएर तपाईँले त्यो ठाउँमा पुर्याउनु भएको छ, आज तपाईँले आफ्नो के गुनासो राखिदिनुहोस् एकदम शून्य तरिकाले, एकदम प्रष्टसँग।
म के भन्छु भने हामी राजनीतिक गाउँपालिका राजनीतिक दलहरूलाई हाम्रो मनबहादुर हुनुहुन्छ। म त्यहाँ लिएर उपसभापति चाहिँ लालबहादुर जाने उपसभापति हुनुहुन्छ एमालेका, अनि त्यहाँ उपाध्यक्ष हुनुहुन्छ, नेपाली काङ्ग्रेसका अध्यक्ष हुनुहुन्छ गाउँपालिका मेयर मनबहादुर हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, हाम्रो चाहिँ वडा पालिका अध्यक्ष हुनुहुन्छ, हो कि होइन?
उपाध्यक्ष गाउँपालिका अध्यक्ष मानबहादुर अध्यक्ष हुनुहुन्छ, पालिका अध्यक्ष, के छ तपाईँलाई उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म उहाँलाई के भन्न चाहन्छु भनेपछि तपाईँले
हजुर, के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ उहाँको आज 3 वर्ष बितिसक्दा तपाईँहरू चाहिँ गुनासो छ, जसले चाहिँ तपाईँहरूको मत लिएर त्यहाँसम्म चाहिँ तपाईँहरूको जनताको काम गर्ने भनेर गइसकेपछि तपाईँहरू आज 3-3 वर्षसम्म चाहिँ काम भएन भन्नुहुन्छ, के चाहिँ के छ गुनासो राखिदिनुहोस्।
मेरो गुनासो के छ भनेपछि हामीले चाहिँ जब हामीले भोट हाल्यौँ, जस दिन हामीले ठिक छ हामीले यहाँहरूलाई विजयी बनाइसकेपछि यहाँहरूले हामीलाई केही न केही हामीलाई जनताको चाहिँ आशा लगाएर, जनताको पिर लगाएर, जनताको केही आशमालाई केही भरपुर बनाइदिनु होला भनेर हामीले उहाँलाई विजयी बनायौँ। घाम घाममा गएर अनि विजय बनायौँ। उहाँलाई एउटा केही आशा पनि थियो। अहिले त्यो आशालाई हामीले उहाँले मार्नुभयो आशा हामीलाई।
अब निराश हुनुभयो तपाईँ,
हामी निराश छौँ किनभने चाहिँ अहिले 3 वर्ष, अब त आउँदै 2 वर्ष के विकास हुन्थ्यो र, अब 3 वर्षमा त अब के बाँकी छ, त्यो विकास के हुन्थ्यो र, हो कि होइन?
अब 17-18 महिना मात्रै बाँकी छ।
त्योमा केही हामी आशा पनि छैन। एउटा के भन्न चाहन्छु भनेपछि म एउटा अपाङ्ग भएको मान्छे पनि हुँ। म कुमाउँ गाउँपालिकामा चाहिँ के भन्न चाहन्छु भनेपछि मैले 2059 सालमा मैले चौधारी अस्पतालमा मलाई चाहिँ क्यान्सर भनेर खुट्टा काटी फालेर अनि हो कि होइन, अहिले नेपाल सरकारले क्यान्सर भएलाई मासिक 5000 भत्ता दिन्छ अरे महिनाको होइन।
हजुर हजुर हजुर,
त्यसको लागि नेपाल सरकार दियोस् गरे मैले वडा पालिकामा गएँ, गाउँपालिकामा गएँ, अनि सबैलाई हात जोडेँ मैले नेताहरूलाई, ल मलाई क्यान्सर भएको हो, प्रमाणै छ, मलाई चाहिँ महिना मासिक भत्ता दिन्छ क्यान्सर भएलाई, मलाई यो उपलब्ध उभ्राइदिनु सरकारले मलाई दिलाइदिनुहोस् भने मैले धेरै हात पाउ जोडेँ। मैले कुनै राजनीतिक दलले र कुनै सरकारले मलाई सपोर्ट गरेन,
सुन्दै सुनेन आवाज, व्यवस्था गरे।
सुन्दै सुनेन। किन भनेपछि मैले अहिले मेरो एउटा खुट्टो छैन त केही छैन, न म बाहिर बग्न सक्छु म, न हिँड्न टाढो हिँड्न सक्छु म, हो कि होइन? अनि एउटा केही नेपाल सरकारले दिएको सहुलियत, नेपाल सरकारले छुट्याएको बजेट हो, अनि जनतालाई यस्तो चाहिँ मिलाइदिएपछि अन्त जनताको केही मनोबल बढ्थ्यो। नेपाल सरकारले के जनता गरिब आशालाई केही व्यवस्था गरिदियो भनेर हाम्रो केही जनताको मनोबल उच्च हुने थियो।
हजुर
अनि सबै हामी नेपाली जनतालाई सबै सरकारलाई सम्मान गर्ने थियौँ हामीहरू। त्यसको लागि म निराश छु। म कुनै सरकारले गरेन, मैले प्रमाण ल्याएँ, मैले अनि प्रमाण ल्याएँ, कहिले जान्छ सल्यान जा भन्छ, कहिले भेरी अस्पताल जा भन्छ, हो कि होइन?
हजुर
अनि सुन्छ ल्याऊ भनेपछि एउटा वडाको अध्यक्षले र गाउँपालिका अध्यक्ष र वडाको अध्यक्षले एउटा पहल गरिदिने हो कि हामीलाई असहायलाई, हिँड्न सक्दैन, घुम्न सक्दैन, एउटा हामीलाई यिनले चाहिँ गरेको हामी मत हालेको चाहिने फल कदर भएन, फललाई हामीले मत हालेको एउटा मतलाई उहाँको एउटा कदर गरिदिउँ, एउटा उहाँलाई फल दिउँ भनेर एउटा उहाँले सोच्नु भएन।
हजुर, कदर भएन तपाईँ
नसोचेको कारणले म निराश छु अहिले, निराश छु। यसको लागि अझै राज्यले भन्दा केही पहल गरिदिन्छ भन्ने एउटा आशा पनि भरोसा पनि मैले आज लिइरहेको छु। अनि आज अब 18 महिना छ, त्यति भएन भनेपछि हामी त्योबाट नै आशा हामीले वञ्चित हुन्छ, हाम्रो आशा पूर्ति नहुने भयो। त्यही कारणले अहिले
भनेको अब चुनाव 84 आउन केही वर्ष अथवा 17-18 महिनापछि होइन, 1-2 वर्षमा फेरि चुनाव 84 आइहाल्छ। अब त्यो बेलामा चाहिँ के सुनाउनुहुन्छ तपाईँले, के सुनाउनु भएको थियो? अब त्यो बेलामा चाहिँ के भन्ने? अब फेरि उहाँहरू फेरि आउनुहुन्छ तपाईँको घर दैलोमा?
म त्यस बेला अब चुनावमा आउनुहुन्छ, म के भन्न चाहन्छु अब तपाईँको आशा हामीले पुर्याइसक्यो, हामीले पुग्यो, हामीलाई तपाईँले दिनुभयो, खानेपानी दियो, विद्युत दिनुभयो, सडक दिनुभयो, यातायात सबै सुविधा दिनुभयो, हामीलाई पुग्यो। अब तपाईँ घरमा आउनुहुन्न, अब आउनु हुँदैन, अब नआउनु होला, नआउनु होला। हामी जनताले जो हिसाबले हामी जनता चलाउँला, जसलाई मत दिए दिउँला, दिए दिउँला, नदिए दिउँला, अनि तपाईँले पुर्याइसक्नुभयो, हामीलाई भरपुर भइसक्यो भनेर एउटा
हजुर, आजसम्म तपाईँको घर दैलोमा 3 वर्ष भइसक्यो, कतिपटक चाहिँ आउनुभएको छ जनप्रतिनिधि?
भइसक्यो। नै आउनु भएको छैन कुनै दल।
चुनावको बेला चाहिँ हेलो हजुर नमस्कार, हामीलाई भोट दिनुहोस्, हामी कायापलट गरिदिन्छौँ, हामीलाई तपाईँ विद्युत ल्याइदिन्छ, पानीको धारा ल्याइदिन्छ भन्ने आउने, अहिले 3 वर्ष हुँदाखेरि एकचोटि पनि आउनु भएन
हजुर हजुर भन्ने यस्तो चाहिँ आउनु भएको छैन घरमा, कुनै पार्टीको दल कुनै पनि आउनु भएको छैन। यहाँ घरमा आएर तपाईँ घरमा केही समस्या छ कि
भन्ने बेला चाहिँ सिंहदरबारको अधिकार गाउँघरमा भन्ने होइन, तर सिंहदरबारको आभास तपाईँलाई भएको छैन,
भन्ने हजुर नै भएन भएन। सिंहदरबार छैन, सिंहदरबार भन्दा त आयो छैन छैन छैन, सिंहदरबार आएकै छैन,
गाउँ गाउँमा सिंहदरबार आएको छैन। साँच्चै जनताले फिल गरेका छैनन्, महसुस छैन, त्यो नारा मात्रै सीमित छ, नारा मात्रै सीमित रह्यो, काविका पाना मात्रै रह्यो,
छैन। महसुस जनताले गरेको छैन, सिंहदरबार आएको पनि छैन, नराम्रै छ आज भरे र त कापीमा त चाहिँ अब लेखेमा वेदन लेखे उस्तै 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 छ, जनताको दुःख कहिले जाने छैन।
जनताको दुःख उस्ताको उस्तै छ।
जाने राजनीतिक दलकै सुविधा भयो, उनकै चाहिँ सिंहदरबार उनकै भए, हामी जनताको सिंहदरबार भन कि उनकै नेताको सिंहदरबार भए, अनि उनकै छोराछोरी पढ्ने भए, उनकै छोराछोरी विदेश जाने भए, उनी छोराछोरी देश विदेश गर्ने भए। हाम्रो नेपालीका छोराहरू यस्ता यस्तै छन्, आजसम्म केही आज परिवर्तन भएको छैन आज देशमा। अनि मेरो सोचाइमा यही छ।
तर गणतन्त्र आएपछि अथवा सङ्घीयता आएपछि परिवर्तन हुन्छ, देश गाउँ गाउँमा सिंहदरबार आउँछ भन्ने नारा थियो त्यो बेलामा।
थियो
त्यो नारा गुन्जिँदै गर्दा तपाईँलाई किन निराश हुनुभयो?
भनेपछि 2052 सालमा हाम्रै कालागाउँ गाविसका थियो बेला भनेपछि अहिले वटापालिका गाउँपालिका भयो कि होइन।
हजुर,
भनेपछि माओवादी दल हो, त्यसो भने त गाउँ गाउँमा चाहिँ सिंहदरबार बनाउन स्विजरल्यान्ड पुऱ्याइदिउँला, गाह्रो कमाएको व्यवस्था मिलाइदिउँला, उहाँले आश्वासन दिएर जनतालाई एकदम भरपुर बनाएर घरमा जनताको घरमा नुन छरेर अहिले त्यो नुनको बदला के भन्नु उहाँले छारो छर्नुभयो अहिले। किनभने चाहिँ नुन छर्नेमा छारो छर्नुभयो उहाँले। छारो छरेको कारणले अहिले जनता त छारो खाँदैन, जनता त नुन खान्छन्। अनि जब जनताबाट लिएको माओवादी लिएको उयो बेला गणतन्त्र लिएको छ भने उसलाई थाल पनि दियौँ हामीले, थाल पनि वापिस छैन, कमला दियौँ, कमला वापिस पनि छैन, अनि खाने अनाज वापिस पनि गरिरहेको छैन गणतन्त्रले। यसको लागि यसको आशा छैन।
अब चाहिँ तपाईँहरू चाहिँ चुनाव 84मा के गर्ने त, जनताले के गर्नुपर्छ त? अब कस्तो खालको मान्छेलाई भोट दिने त? तपाईँले चाहिँ दिएका अहिलेका जुन खालको चुनाव 79मा भोट दिएका जनप्रतिनिधिहरूसँग तपाईँको यत्रो गुनासो होइन, यत्रो चाहिँ निराशा देखिन्छ तपाईँको कुरा सुन्दाखेरि। अब जनताले के गर्ने त चुनाव 84मा
अब 84 चुनावमा अब जनताले के गर्ने, जनता हामी सबै जनता एक ठाउँमा बसेर भेला गरेर हामीले राम्रो व्यक्ति चुन्ने, पुरै व्यक्ति चाहनु पऱ्यो हामीले।
के गर्ने? अब चाहिँ पार्टी होइन, अब चाहिँ व्यक्ति चिनेर चाहिँ दिने,
ठिक छ, राजतन्त्र आउँछ, राजतन्त्र राम्रो व्यक्ति हुन्छ, राजतन्त्र चुनिदिने अनि ल्याउने। कोही गणतन्त्रको राम्रो व्यक्ति आउला, स्वतन्त्र हिसाबले जनताको जाने इच्छा र आकाङ्क्षा पुरा गर्ने, जनतालाई कुनै आवश्यक परेलाई जनताको सेवा गरिदिने, जनताको समस्या टारिदिने
जनताको आवाज बोल्ने नेता चाहिँ अब चुन्नुपर्छ।
चुन्नुपर्छ हामीले। अब हामी भ्रष्टाचार नेतालाई हामी चुन्नु हुँदैन। यिनीहरू त भ्रष्टाचार धेरै भइगयो नेपालमा। गणतन्त्र जनता आयो आयो भन्दा भन्दा 15-16 वर्ष भइगयो, आज उपलब्ध केही भएको छैन। हेर्नुहोस्, देश भ्रष्टाचारैमा छ, उपलब्ध केही छैन। अनि गाउँ गाउँमा छारो दुलै छ हेर्नुहोस्। अनि पुरानो भएको चाहिँ कच्ची बाटो पक्की बाटो कच्ची बाटो हुनै गएको छैन हेर्नुहोस्।
हजुर,
जति नेताहरू भ्रष्टाचार छन्, जति नेताहरू भ्रष्टाचार उति देश विकासको पनि भ्रष्टाचार हुँदै गएको छ नेपालमा। यो कारणले
नेताहरू त भन्छन् गाउँ एकदमै चाहिँ विकास, देश विकसित छ भन्छन्, गाउँ विकसित छ भन्छन्, गाउँ गाउँमा रोड सडक गयो, बाटो गयो, बिजुली गयो भन्छन्।
नै विकास थियो थियो त पहिला चाहिँ काठमाडौँको लिच्छवी कालमा विकास भएको थियो, अनि त्यहाँबाट किराँत कालमा विकास भएको थियो, त्यहाँबाट अब मल्लकालमा विकास थियो, विकास भइसकेको थियो, त्यहाँबाट राणा शासन विकास थियो, मल्ल शासन आयो, शाही शासन विकास भएको थियो, हुनै आएको थियो। यहाँसम्म त आइसकेको थियो। हामीले जब जान्नसम्म 15-16 वर्षका मेरो त अब राजाले भन्दा अब छिन्चुसम्म त रोड ल्याएकै थियो त, हो कि होइन?
हजुर
भएको थियो विकास। अनि भनेपछि उसले राजाले हुन्थ्यो भने उसले पनि ल्याउँथ्यो, हाम्रो गाउँतिर पुऱ्याउनु सक्थ्यो उसले भन्दा, हो कि होइन?
हजुर,
पुर्याइसकेको थियो सक्थ्यो उसले 15-16 वर्षसम्म उसले विकास गरेको हो। किन भनेपछि यो के रहेछ भनेपछि अन्तर्राष्ट्रियको चाहिँ भावनाले अन्तर्राष्ट्रियको नेताको भाषण सुने अहिलेका नेताहरूले अन्तर्राष्ट्रियको धर्म भित्र्याउन लाग्यो, अन्तर्राष्ट्रियको संस्कार भित्र्याउन लाग्यो नेपालमा। आफ्नो देशको नेपालको पोसाकलाई बिर्सिएर अन्तर्राष्ट्रिय विदेशी पोसाक लगाएर अनि नेपाललाई एकदम गरी खडा खान लाग्यो, भ्रष्टाचार गर्न लाग्यो, अनि अन्तर्राष्ट्रियले दबाब गर्न लाग्यो, अन्तर्राष्ट्रियको चाहिँ दबाब गर्न लाग्यो नेता, अनि अन्तर्राष्ट्रियको पैसा ल्याएर गोजी भर्न लाग्यो उनीहरूले। जनता गोजी भर्ने भनेको आफ्नो गोजी भर्न लाग्यो। त्यसको लागि हामी यस्तो गणतन्त्रलाई र यो लोकतन्त्र भन्छ, गणतन्त्र भन्छ, यो गणतन्त्रको उपलब्ध हामीले केही पाएनौँ हामीले जनताले। अनि यो तुलना गर्छु म
पछिल्लो चरणमा चाहिँ कुमाक गाउँपालिकाको विकासको कामलाई, जनप्रतिनिधिको कामलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ त?
भन्नाले हाम्रो कुमाक गाउँपालिकाको जनप्रतिनिधिहरूलाई म के भन्न चाहन्छु भने उहाँले कसरी उहाँले अब मेरो विचारबाट हामी उहाँसँग हामी जान सक्दैनौँ, पुग्न सक्दैनौँ, हामी अब केही असहाय भयौँ।
काम चाहिँ कसरी हेर्दै हुनुहुन्छ उहाँको कामलाई?
अनि उहाँले अब कसरी विकास गर्दा कति चाहिँ केन्द्रमा गाउँपालिका विकास आउँछ, बजेट आउँछ र त्यो बजेटलाई कति वटामा विभाजन गर्नुहुन्छ।
जस्तो पालिकाले चाहिँ गाउँघरमा एउटा स्तरमा चाहिँ अथवा गाउँघरतिर चाहिँ कतिको विकासित भएको गरेको पाउनुहुन्छ तपाईँ?
अनि विकास मैले अब हल्का फुल्का त अब सबै कुरा त अब आफ्नो छाराको कुरामा 2-4 सय रुपियाँ त 4-5 लाख गर्छन्, 2-4 5 लाख विकास गर्छन्
भनेको जति गरेको छ जनतालाई चाहिँ भुलाउने अथवा जनताको आँखामा छाला हालेर भयो।
अथवा भुलाउने छारा हाल्ने खाना गर्छ। किनभने चाहिँ अब 2 लाख 4 लाख बनाउँछन्, अब भनेपछि ल यहाँबाट ल्याएर फिता हालिदिन्छ, फिता यति पुर्याएपछि जसले पास हुन्छ, यता पुर्या पास हुने भनेर फिता हालिदियो, नापिदियो। अनि अब जनताको चाहिँ 800 700 ढाडी बन्ने जनताको चाहिँ 200 200 300 ढाडी बस्छ, त्यो जनता कहिले उम्मन्छ हुँदैन त्यसरी त, हो कि होइन? जनताले लाखौँ करोडौँ पैसा उनले संसारले गोना हाल्ने एउटा प्रधानमन्त्रीको चाहिँ एउटा राष्ट्रपतिको 1,25,000 छ भनेपछि अनि उसले त्यत्रो त्यत्रो खान्छ भने कर्मचारी त्यस्तो खान्छ भने जनताले देशभरि मजदुर गरिकन 200 रुपियाँ र 200 सय रुपियाँ ढाडी बस्छ भने यो जनता कसरी उम्रन सक्छ, हुन सक्दैन त, हो कि होइन? यो जनता यस्तो झन् गरिब हुने हो। किनभने झन् आफ्नै घरमा गोजीमा हालेर आफ्नै घरको पैसा 2-4 कमाएको लिएर उहाँ नास्ता खानुपर्छ हेर्नुहोस् काम गर्दाखेरि। हामीले सरकारको आशा गर्नेमा अनि हामीले आज घरबाट उल्टो कमाएर लिएर आज सरकारलाई बुझाउनु पर्छ हेर्नुहोस्। त्यो कारणले यो सरकार म ठिक मान्दैन सर। सरकार अलि गणतन्त्रलाई अलिक के भनेपछि एकदमै व्यवस्थित समानुपातिक र समावेशी भएन, अनि भएन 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 र यो
जनताको पक्षमा भएन। जुन खालको जनताको नारा, जनताको आवाज बोलेका थिए नेताहरूले काम गरेनन्।
गरेनन्। मेरो विचारमा त्यही लाग्छ। अब मेरो सोचाइमा, मेरो विचारमा र हुने पनि त्यही भएको छ नेपालमा सर। अब भन्छ
पहिलेको समाज र अहिलेको समाजमा तपाईँ के परिवर्तन देख्नुहुन्छ? जस्तो
पहिलेको समाज अहिले समाज धेरै फरक छ। किनभने
के थियो पहिले चाहिँ समाज कस्तो थियो, अहिलेको समाज के छ?
अहिले किनभने पहिलो समाज किनभने हामी गाउँघर दाजुभाइहरू यस्तो त बसेर बसेर छलफल गरेर एका ठाउँमा बसेर अब केही गानासाना गाउने, केही रमाइलो गर्ने गर्थ्यौँ।
हजुर, जस्तो गाउँघरमा त जस्तो हरेक कुरा बिहा पूजा अनि अरू बरु यस्तो धेरै कुरा हुन्छ, सहकार्य हुन्छ, कुनै काम हुन्छ, सहयोग हुन्छ, हुन्थ्यो होइन?
अनि
त्यो अहिले छ कि छैन?
छैन, त्यो जस्तो पहिलाको सरकारी छैन। किनभनेपछि पहिला हामी कोही इष्टमित्र आउला, कोही दाजुभाइ आउला बाटोमा हजुर घर कहाँ पर्छ हजुर अनि भन्थ्यौँ, सोध्थ्यौँ, अनि फलाना जग्गा घर हो, फलाना जग्गा घर हो भन्ने उनले भन्थे।
हजुर,
अनि अहिले के भन्छ भने घर खोज्यो त्यो घर सुन्दा मतलब भन्छन् अहिले, अनि त्यो घर सुन्दा के अधिकार भन्छन्। अनि एउटा हामी नेपाली दाजुभाइहरू नेपालको हामी नेपाली आमाका छोराले नेपालका आमाले एउटा आमा नेपालकै दाजुभाइले सुन्न नपाउने, अनि उसलाई भन्नै नपाउने, अनि अब हामी यसरी अगाडि बढौँ, यसरी हामी व्यवस्थित गरौँ, अनि राम्रो आफ्नो संस्कारलाई बचाऊँ, आफ्नो पोसाकलाई, आफ्नो जातलाई बचाऊँ, आफ्नो धर्मलाई बचाऊँ भन्ने अब भावना छैन अहिलेको जमानामा। हेर्नुहोस् यो सरकारको यो नीतिमा 21औँ शताब्दी यो जमाना छैन, यो भन्ने छैन, बोल्न पनि अधिकार पनि छैन, बोल्नु पनि दिँदैन। अनि भनेपछि यो बोल्ने दिनु दिँदैन, यो अधिकार पनि कसरी पाउँदैन यो अधिकार भने उही बेला त अब सबैले राजा छ नि त अब ठिकै छ।
अहिले चाहिँ के परिवर्तन पाउनुभएको छ? पहिलेको चाहिँ धेरै यसै सहयोग हुने हुन्थ्यो, अहिले चाहिँ त्यस्तो सहयोग छैन, समाज एकदम मिलेको छैन पहिले जसरी।
अहिलेको सहयोग छैन, अहिलेको सहयोग छैन छैन छैन, मिलेको छ। किनभने अब दुई चार पैसा लगाउला, अनि केही दिने पनि मान्दैन, ऋण लिँदा पनि ऋण पनि दिने मान्दैन समाजमा, किनभने इमान्दार छैन अहिलेको जमाना, किनभने सब झुटो भएको भनेपछि ल यो
समाजमा मान्छे यसरी झुटो चाहिँ किन गरिरह? यो चाहिँ झुटो खेती अथवा चोर डकैती किन बढ्यो जस्तो लाग्छ तपाईँलाई?
भने झुटै जस्तो छ क्या। यो के छ भनेपछि कानुन नेपालमा कानुन बलियो छैन।
तपाईँ के देख्नुहुन्छ?
किनभने नेपालमा कानुन राम्रो हुन्थ्यो भनेपछि एउटा अध्ययनमा चल्थ्यो भनेपछि ल यो कानुन पक्का छ है, भोलि हामीलाई कारवाही पार्दैला यसले, भोलि हामी कारवाही परेपछि हामी इज्जत डाउन होला, हाम्रो बाको इज्जत डाउन होला, मेरो बुबुको इज्जत डाउन होला, मेरो सबै परिवार इज्जत डाउन होला, मेरो सन्तानको इज्जत डाउन होला, अनि यो गलत काम नगरौँ है अनि भन्ने यो सोचाइ छैन अब मान्छे हेर्नुहोस्। भनेपछि किनभनेपछि
उसो भए पहिलेको समाज र अहिलेको समाज धेरै अन्तर देखेँ भन्नुभयो, तपाईँले के उदाहरण पनि दिनुभयो। अबको भावी पुस्ता चाहिँ के अनुमान गर्न सकिन्छ, के चाहिँ यसले सङ्केत गरेको जस्तो मान्नुभयो, के होला भविष्यमा
अब भावी पुस्तामा के भने नेपालमा के ल्याउनुपर्छ भने राजतन्त्र ल्याउने। पहिला राजतन्त्र ल्यायो, राजतन्त्र चाहिँ ल्यायो भनेपछि राजतन्त्र आइसकेपछि सबै दल बसेर राजालाई अब राजै मान्ने कि
त्यो व्यवस्था? तर राजा गणतन्त्रवादीहरू राजा ल्याउन तयार छैनन्।
अनि राजालाई राष्ट्रपति मान्ने कि राजै मान्ने, अनि जनताको अधिकार जनतामा रहने, जुन अधिकार हुने जनता हुने जुन अधिकार हुने, अनि सबै जनताले बोल्न पाउने र सबै जनताले आफ्नो आफ्नो अधिकारलाई कुनै ठाउँमा उनीहरूले बोल्ने र बाँच्ने पाएको अधिकार जनतालाई दिनु पर्यो सरकारले। जुनै माओवादी आयो भने गणतन्त्र राजतन्त्र आयो भने मेरो राजतन्त्र आउने विचार आउला भन्ने मेरो विचार छ, त्यही भावना त्यही छ मेरो। अनि राजतन्त्र आउनु पनि पर्छ भने पहिलेको जस्तो राजा हुन तानाशाह राजा भएन कि यो जुनमा राणाको जस्तो शासन भएन कि राजा, किनभने जुन पिँधे राजा हुनु पऱ्यो अहिलेको राजा। अनि सबै जनतालाई समाउनु पऱ्यो, समय हिसाबले जाने जनताको अधिकार दिनु पऱ्यो। राजा मान्ने, राजा मानेपछि सबै देशले हाम्रो राजाको नेपाल फलाना राजा फलाना देशको राजा भनेर हामीलाई समान हुन्छ। राजालाई समान हाम्रो नेपालको जाने हामी युवाहरूको समान हुन्छ कुनै देशमा भन्दै। अनि भनेपछि अहिले राजा आउने अनिवार्य मैले मेरो विचार ठान्छु म। अनि
अब अन्त्यमा चाहिँ तपाईँ चाहिँ कुमाक गाउँपालिका सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ अथवा हेरिरहेका दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँबाट यस मिडिया मार्फत
म कुमाक गाउँपालिकामा चाहिँ के भन्न चाहन्छु भने सरकारलाई के भन्न चाहन्छु भनेपछि अब हामी सबै दलका राजनीतिक दललाई र सबै राजनीतिक दलका जनतालाई के भन्न चाहन्छु भने कुमाक गाउँपालिका भित्रैका हामी सबै जनमानसलाई के भन्न चाहन्छौँ भने हामी अहिले एकपल्ट फेरि 17-18 वर्ष 52 सालबाट गणतन्त्र भएको चाहिँ यता 18 वर्षमा केही विकास भएन, एकपल्ट फेरि राजतन्त्र फर्काऊँ, राजतन्त्र फर्काऊँ र राजाको व्यवस्थित कस्तो छ अब, अनि तानाशाही हुन्छ कि एक गणतन्त्र तानाशाही हुन्छ कि केही तानाशाहीभन्दा केही फरक हुन्छ, गणतन्त्र फरक हुन्छ।
सरकारलाई?
अनि यो हामीले सबैले कुमाक गाउँपालिका बासिन्दाले जनताहरूले एकपल्ट हामीले त्यतिर हेर्दा सबैले मुन ढल्काएर सबैले हातौमालो गर्दै एकदम राजालाई एकदम व्यवस्थित ढङ्गले राजालाई अगाडि बढाउँ भन्ने मेरो चाहना छ।
भनेपछि राजा नै चाहिन्छ अब, यिनी अरू यिनी उपाध्यक्ष अध्यक्ष चाहिएन, अब गणतन्त्र चाहिएन।
म राजा नै चाहियो, मेरो विचार चाहिएको छ। किनकि अरू झुट्टा मात्रै, अरूले झुट्टा मात्रै दिन्छ, आसमानमा मात्रै झुट्टा दिन्छन्, एउटा झुटो कुरा मात्रै हुन्छ, यो सच कुरा हुँदैन कहीँबाट अरू जनताको लागि। अनि यो किनभने चाहिँ छेपारोको चाहिने छेपारो रङबाट त्यस्तै हुन्छ भनेपछि अब म जान्छन् पहाडमा जान्छन्, पहाडमा कपडा लाउँछन् मन्त्रीहरूले, तराईमा जान्छन् तराई कपडा लाउँछन्, अब थारूसँग थारू कपडा लाउँछन्, भोटेसँग भोटे कपडा लाउँछन्, अनि त्यहाँबाट अब इन्डियातिर इन्डिया कपडा लाउँछन्, चाइना चाइना कपडा लाउँछन्, अमेरिका अमेरिका कपडा लाउँछन् नेताहरूले। यो चाहिँ उनीहरूले चाहिँ रङ बदल्न लाग्यो, आफ्नै लागि हो, जनताको लागि होइन। त्यो कपडा चाहिँ कि जनताको हातमा दिनु पर्यो, अनि गणतन्त्रले अनि ल ठिक छ, गणतन्त्रले हो ठिक छ, हामी गरिब दुखीहरूलाई असहायहरूलाई ठिक छ, हामीले देश विदेशबाट ल्याएर कमाइ ल्याएर हामीलाई खाना दियो, लाउन दियो, घाँस दियो, बाँस दियो भनेर एउटा हामी विश्वासमा चल्ने गणतन्त्र अगाडि मान्ने थियौँ। त्यो भएन। जो पुरै राजतन्त्रको कपडा छ उही कपडा छ, उही व्यवस्था छ, अनि उही वेदन छ, उही नीति छ, उही कार्य छ। आज कार्य बदलिएको छैन, नयाँ व्यवस्था छैन गणतन्त्रको, ऊ पुरानै व्यवस्था छ राजतन्त्रको आजसम्म।
अन्त्यमा चाहिँ देश विदेशबाट हेरिरहेका दर्शक आफ्नो आफन्तलाई चाहिँ के भन्न चाहनुहुन्छ? देश विदेशबाट हेरिरहनु भएको छ तपाईँलाई।
म देश विदेशमा रहनुभएका दाजुभाइ र दिदीबहिनीहरूमा के भन्न चाहन्छु, तपाईँहरूले अहिले हामी नेपाली युवाहरूले, नेपाली हाम्रो आमाका छोराहरूले हामी नेपालमै बसेर, नेपालमै शिक्षा लिएर, नेपालमै रोजगार लिएर, नेपालमा नयाँ सिप सिकेर, ठुल्ठुला उद्योग कारखाना खोलेर नेपालमै रोजगार पाउनु भयो, नेपाल आफ्नै देशमा बस्नु भएपछि आफ्नै नेपालको इज्जत दिन्थ्यो। हाम्रो पनि नेपालबाट बाहिर विदेशबाट हामी आमाका छोराहरू गएर अर्काको हैकम र अर्काको दुमनमा, अर्काको पाउ मलेर, अर्काको चाहिने दगाई खाएर, अर्काको भनाइ खाएर अनि बस्नुभन्दा त हामी आफ्नै नेपालमा केही रोजगार गरेर, आफ्नै नेपालमा केही व्यवस्थित गरेर, काम कारखाना गरेर हामी नेपाली भूमिलाई केही उच्च सम्मानका साथ उज्जवल बनाउन पाएपछि अनि सबै नेपाली दाजुभाइलाई के भन्छ, विदेश आउनुहोस्, तपाईँ विदेशमा गएर गुलामी, अर्को देशमा गुलामी गर्नुपर्छ, आफ्नै देशलाई उगासौँ, अनि आफ्नै देशलाई गुलाम नदिउँ, अनि आफ्नै देशमा उ गरौँ, सिप सिकौँ, आफ्नै देशमा रोजगार बनाऊँ भन्ने नेपाल विदेशमा गएर दाजुभाइलाई के भन्न चाहन्छु भने अनि आउनुहोस् नेपालमा, अनि अर्को देशमा गएर नमर्नुहोस्, अनि सानो बिहान मरेर आउनुहुन्छ, बाकसमा आउनुहुन्छ, काठमा आउनुहुन्छ, अनि त्यो हुनुभन्दा आफ्नै नेपालमा मरौँ, आफ्नै हाम्रो भूमिमा मरौँ, आफ्नै देशको विकास भन्ने म भन्न चाहन्छु म।
हस्, यहाँसँग धेरै अन्तरङ्ग र यो समसामयिक घटनाक्रमलाई पनि निहाल्ने र थोरै बहस छलफल कुराकानी गर्न पाइयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर। तपाईँ यहाँ पत्रकार आएर हाम्रो गाउँ गाउँमा आएर जनताको आवाज ल्याइदिनु भयो। म उहाँहरूलाई पत्रकारहरूलाई म एउटा भान्जा पनि हुन्छ, पत्रकारमा चाहिँ उहाँलाई म धन्यवाद दिन्छु। जय जय नेपाल राष्ट्रवाद, जय जय नेपाल।
हस् हस् हस्, यहाँलाई धेरै फेरि धन्यवाद, नमस्कार। आदरणीय दर्शक, हामीले मेरो मामासँग मैले केही अन्तरङ्ग गरेँ समसामयिक घटनाक्रम र यहाँ कुमाक गाउँपालिकामा भएको उहाँको जुन किसिमको पछिल्लो चरणमा कुमाक गाउँपालिकामा भएको कामको विषयमा उहाँको गुनासो पनि प्रस्तुत गऱ्यौँ। यहाँ।